गरेको छु।
लास्टै बिजोक रहेछ नि त हेर्दाखेरि त है।
मेरो हरिभित्र भयो अङ्कल।
दर्शकबिन, यस्तो ठाउँमा आएको छु कि म आज आफैलाई चाहिँ मन थाम्न नसकिने ठाउँ, जहाँ विभिन्न ठाउँ नेपालको भूभागमा यस्तै पीडामा बस्नुभएको गरिब दुखीहरू बस्नुहुँदो रहेछ। त्यो मध्ये आज मैले धेरैजनाको उद्धार गर्दै आउँदाखेरि यो घर पनि यस्तो ठाउँमा रहेछ कि जहाँ एउटा भिरको टापुरामा, यो तलतिर पनि भिर छ, यता पनि भिर छ, यहाँ एउटा सानो सडक छ र यो दुलै दुलो भएको ठाउँमा यस्तो ठाउँ छ हैन। र यहाँ बस्नुहुन्छ टेकु कुमारी राई हैन। विगत योभन्दा 18 महिना अगाडि उहाँको श्रीमान राजकुमार राई चाहिँ यहीँ नै राखेर अहिलेसम्म सम्पर्कविहीन भएर काठमाडौँमा हुनुहुन्छ, तर कहाँ हुनुहुन्छ थाहा छैन, उहाँसँग सम्पर्क छैन। त्यतिखेर यो सानो बाबु जन्मेको थिएन, जन्मिनलाई जम्मा 2 महिना हुँदाखेरि यहाँबाट सम्पर्कविहीन भएर भागिसकेपछि अहिलेसम्म सम्पर्कमा हुनुहुन्न। यो बाबु 15 महिनाको भइसक्यो छोरी। र हजुरले रोप्नु भएको निशानी यहाँ ठुलो ठुलो हेरिरहेकी छिन् यी चेली, तपाईँको छोरी छ यहाँ, जहाँ राजकुमार राई अहिलेसम्म पनि कहाँ जानुभयो भन्दा त काठमाडौँमा कोही प्रेमी अर्को प्रेमीसँग पो बस्नुभएको छ कि भन्ने अगाडिको भिडियोमा उहाँले तपाईँको श्रीमतीले भनिसक्नु भएको छ। र उहाँको सम्पूर्ण घरको यो मैले लोकेसनहरू पनि देखाइसकेको छु, जहाँ उहाँहरूले लोकेसन दिनुभएको थियो त्यहाँ म आइपुगेर यो घरको स्थिति हेर्दाखेरि मलाई साह्रै एकदमै मन नै भकानिएर आयो। र यहाँसम्म उहाँको रेस्क्यु गर्नलाई हामीलाई सम्पर्क गर्नुहुने एकजना बहिनी हुनुहुन्छ होइन, उहाँसँग म केही कुराकानी गर्न चाहन्छु र त्यसपछि टेकु बहिनीसँग पनि केही कुरा गर्न चाहन्छु। र सबैभन्दा पहिला हामीलाई सुरुमा टेकु बहिनीसँग जोडाउनु हुने बहिनी हुनुहुन्छ, उहाँसँग कुरा गर्न चाहन्छु। हस् त नमस्ते बहिनी, बहिनीको नाम?
नमस्ते, गोमा कुमारी मगर।
गोमा कुमारी मगर।
हजुर
जस्तै अस्ति फोन गरेर हामीलाई बोलाउनु भयो, धेरै पो भयो त तपाईँले फोन गर्नुभएको त कति?
हजुर, मैले 2 महिना अगाडिदेखि नै तपाईँलाई सम्पर्क गरेको थिएँ। अब तपाईँको बल्ल बल्ल टाइम मिल्यो, आइदिनु भएकोमा धेरै धेरै धन्यवाद हृदयदेखि।
अब हामी यस्तो हुन्छ क्या, धेरै काम हुन्छ, यस्तै यस्तै व्यक्तिहरूको धेरैजनाको हामीले चाहिँ अब उद्धार गर्नुपर्ने हुन्छ।
हजुर
त्यही भएर चाहिँ अब उहाँको पनि अब यस्तो स्थिति रहेछ, उहाँलाई आज हामी यो गर्न लायौँ। तर उहाँको यो यस्तै नै हो त, उहाँको त हेर्नु त यो कसरी बस्नुहुन्छ। अहिलेको मान्छेहरू त नर्मली चाहिँ तपाईँको खाटमा सुत्छ, यो नलिपेको छ, यो त बाख्राको खोर जस्तै छ। एउटा अनुको हामीले यसरी गरेको थियौँ क्या, अनुको भन्दा पनि चाहिँ एकदमै उ देखेँ मैले, बिचरा फेरि अपाङ्ग पनि हुनुहुँदो रहेछ है।
हजुर हजुर, मैले नि तपाईँको भिडियो तपाईँले उद्धार गर्नुभएको मैले हेरेको थिएँ, अनुको, मिनाको, कविताहरूको।
हजुर हजुर
अनि यहाँ हाम्रै गाउँमा उहाँ मेरो आन्टी पर्नुहुन्छ, अनि केही उद्धार हुन्छ कि भनेर मैले सम्पर्क गरेको थिएँ तपाईँलाई।
हजुर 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 हजुर।
अब के हुन्छ आइदिने आशा गरेको छु।
के लास्टै बिजोक रहेछ नि त हेर्दाखेरि त है। हजुरको आन्टी पर्नुहुन्छ के छिमेकी आन्टी कि आफ्नै आन्टी?
हजुर, छिमेकी आन्टी, उहाँको सासुआमा चाहिँ मेरो आफ्नै बाबाको फुपू पर्छ, अनि त्यही भएर त्यही नाता अनुसार चाहिँ उहाँ मेरो आन्टी पर्छ।
हजुर हजुर। ए अँ, आन्टी पर्नुहुन्छ है।
हजुर
अनि उहाँले अघि हामीले तपाईँ त क्याम्पस जानुभएको थियो क्या र, उहाँसँग हामी कुरा गर्दै जाँदाखेरि यो घर पनि अर्कै कसले दिएर बनाएको, जग्गा जमिन छैन भनेर भन्नुभएको थियो।
हजुर हजुर, उहाँहरूलाई बस्नको लागि घर बनाएर बस्नको लागि चाहिँ त्यो फुपू हुनुहुन्छ, मेरो फुपू पर्छ।
हजुर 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 हजुर।
फुपूले चाहिँ जग्गा दिनुभएको थियो, अनि उहाँहरूले यति डेरा बनाएर बस्नुभएको।
यति नै हो उहाँहरूको जग्गा जति यो दिएको जग्गा।
हजुर
अनि उहाँलाई त अब उहाँको श्रीमानले त छोडेकै तपाईँको 18 महिना जति भएछ होइन, 16-17 महिना जति भएछ।
हजुर हजुर हजुर।
अब यो बाबु नै बिचरा 15 महिनाको भइसकेछ। अनि कि यो खाना ओना चाहिँ के गर्नुभएको छ? लास्टै बिजोक देखेँ त केही छैन होइन।
यस्तै अब हामी गाउँमा सबैले कहिलेकाहीँ सबैले पालै पिछो खाना दिन्थ्यौँ, मतलब चामल रासनहरू दिन्थ्यौँ, कसैले तेल दिन्थ्यौँ, चामल दिन्थ्यौँ, त्यसरी नै।
हजुर हजुर।
अनि उहाँको अलिअलि भत्ता आउँथ्यो, तर भत्ताले नै नधान्ने भएर हामीले चाहिँ अलिअलि सपोर्ट गरिरहेको थियौँ, दिइरहेको थियौँ।
हो हो हो। ए भत्ताले जे होस् केही सपोर्ट चाहिँ गरेछ, अरू छिमेकीहरूले पनि गर्नुभयो।
हजुर।
अब यो खानाको कुरा भन्दा पनि अहिले इमर्जेन्सी कुरा त उहाँको श्रीमान हराएको हुनाले पो यो भएछ त होइन।
हजुर। हजुर।
बिचरा श्रीमान भएपछि अब उहाँले अलिकति होइन, अब हरेक आँट आउँछ नि त हरेक काम गर्नलाई।
हजुर। हजुर।
श्रीमानले उहाँ भन्नुहुन्छ आशंका लाग्यो मलाई, अर्को पो श्रीमती बिहे गरेर हिँड्यो कि भन्ने कुरा पनि गर्नुहुन्छ। बिचरा सोझो हुनुहुँदो रहेछ।
त्यो बिहे गरेको नगरेको त्यो त थाहा भएन मलाई, किनकि प्रमाण छैन, प्रमाणभित्र बोल्न मिल्दैन।
हजुर हजुर, हो हो हो, अँ
तर अङ्कल जहाँ पनि हुनुहुन्छ, अहिले यो भिडियो हेरिराख्नु भएको छ भने फिर्केर आउनुहोस्। यसरी अर्काको छोरीको जिन्दगी बर्बाद भएको छ तपाईँले गर्दाखेरि। अब तपाईँले नै बिहे गरेर लिएर आउनुभएको, अब उहाँलाई हेर्ने जिम्मेवारी त तपाईँको थियो, त्यसरी छोडेर जानुहुन्थेन। तपाईँ जहाँ भए नि जसरी भए नि फर्केर चाहिँ आइदिनु होला।
हो हो हो। यहाँ सारा संसार गाउँलेहरूले देखिरहेछ उहाँ टेकुलाई होइन भित्रिएको।
हजुर।
त्यो नभए यत्रो अब सानो उहाँको बेबी होइन निशानी छ, निशानी छोडेर जानुभएको छ।
हजुर। हजुर।
यत्रो यो बच्चाले के बुझेको छ? यो बच्चाको माया लाग्दैन उहाँलाई है?
त्यही त।
कस्तो कठोर मन है होइन।
हजुर।
एक नारीको हिसाबले तपाईँ पनि एक नारी भएको हिसाबले अङ्कललाई के भन्न चाहनुहुन्छ?
अब उहाँ पनि नारी नै हो, म नि नारी नै हो। पछि गएर मेरो पनि विवाह नै हुन्छ होला, पछि गएर हामीलाई पनि पर्न सक्छ नि त यस्तो।
ओहो,
त्यही भएर उहाँको समस्या भनेकै हाम्रो एक नारीको समस्या भनेकै अर्को नारीको समस्या हो।
हजुर
त्यसैले यसरी अर्कालाई यसरी नगरिदिनु होला, फर्केर आइदिनु होला र आफ्नो बच्चालाई राम्रोसँगले हेर्नु होला।
अरूभन्दा पनि उहाँ अशक्त हुनुहुन्छ, अशक्तमाथि चाहिँ यसरी खेलबाड नगरिदिँदाखेरि अति राम्रो है।
हजुर।
किनभने कोही मान्छेलाई चाहिँ होइन आफै अशक्त हुन चाहिएको हुँदैन होइन।
हजुर।
भगवान् र परिस्थिति के अरे हरेक कुराले गर्दाखेरि चाहिँ त्यो भइरहेको हुन्छ, प्रकृति होइन त्यसरी भइरहेको हुन्छ, त्यस्तो हुन्छ।
हजुर। हजुर।
र पक्कै पनि तपाईँको भिडियो हामीले राखिरहेका छौँ, तपाईँको भिडियोमा हजुरको फोटो राखेर हामी छोड्छौँ। तपाईँ कहाँ हुनुहुन्छ? हरेक कुराले गर्दाखेरि कुनै केहीमा बन्धनमा पर्नु भएको छ कि या केमा पर्नु भएको छ? तपाईँको नानी हेर्नुहोस्, तपाईँ मात्र एउटा फुलबारीमा फुल रोपे जस्तै गरी एउटा होइन जुन मकैको दाना रोप्दा मकै फल्छ भने जस्तै मकैको बिउ मात्र रोपेर जानुभयो, तर त्यो मकै अहिले फक्रेर पनि फलिसक्यो भने जस्तै तपाईँको छोरी यहाँ नजिक चाहिँ यतिखेर टक्कसँगले यति हाँसी खुसी रमाइलो गर्ने आमासँग घुलमिल गरेर बस्ने भएकी छिन्, बोल्ने भएकी छिन् यी सानो नानी। र तपाईँलाई यदि श्रीमतीको माया र नानीको माया छ भने र गाउँघरको माया छ, इष्टमित्र छिमेकीको माया छ भने तपाईँलाई आखिरी चाहिँ जस्तो भए पनि यहाँ घर बनाउने घडेरी दिएको रहेछ। तपाईँ अब भर्खरको हुनुहुन्छ, कमाउन सक्ने हुनुहुन्छ, उहाँले पनि अशक्त भयो भने उहाँको पनि भत्ता आउँदो रहेछ, उहाँले पनि केही मेहनत गर्नुहुन्छ, केही म्यानेज गर्नुहुन्छ, त्यो अनुसारले तपाईँहरू दुई दम्पति बस्न सक्नुहुन्छ। तर पहिला चाहिँ अब फकाउने फकाउने अनि यहाँ बच्चा पनि अब तपाईँको जन्मियो, उहाँलाई गर्नुभयो र उहाँभन्दा केही राम्रो खालको जुत्ता, पहिला उहाँ गोल्ड स्टार हुनुभयो होला, अहिले शिखर सुच भेटाउनु भएर बा टक्क शिखर सुच लाएर काठमाडौँ कुदिरहनु भएको छ कि बा होइन?
खै अब त्यो त थाहा भएन।
त्यो चाहिँ भएको छैन। हुन सक्ने सम्भावना देखिने उहाँको अघि एउटा फेक आइडीबाट चाहिँ एउटा यस्तोमा पनि मलाई ब्लक हानेछ यस्तो भनेर उहाँको हुनाले अहिले धेरै जस्तो मान्छेको त्यो हुनसक्छ। नत्र भने त काठमाडौँ भएकै मान्छे त तपाईँको आफ्नो श्रीमतीसँग त कन्ट्याक्ट हुन्छ नि।
हजुर।
अन्त तपाईँ पनि पछि बिहे गरेर जानुभयो, हजुरको श्रीमानले तपाईँलाई कन्ट्याक्ट गरेन, तपाईँको चाहिँ अब होइन बच्चा छ भने तपाईँलाई कति रिस उठ्छ?
हजुर।
सायद के गर्नुहुन्छ होला त्यो बेलामा?
यही मिडियाद्वारा नै जान्थेँ।
त्यही जानुहुन्थ्यो, विकल्प त्यही हुन्थ्यो होइन?
अब विकल्पै त्यही हो, किनकि अहिलेको जमानामा खोज्न त्यति गाह्रो छैन।
होइन, त्यो पनि छैन। र अर्को कुरा के हो भने तपाईँको उस्तै मान्छे त होइन, प्रेम सम्बन्ध भनेको त एक रथको दुई पाङ्रा हो श्रीमान श्रीमती होइन।
हजुर। हजुर। हजुर।
उस्तै मान्छे उहाँले सोच्न सक्नुभयो, बिचरा उहाँ आफैमा अशक्त मान्छे, उस्तै मान्छे त तपाईँको डिप्रेसनको शिकार हुन पुग्छ, हो कि भन न?
हजुर। त्यो त कति अब हजुर यस्तो समस्या पर्छ त अब कतिले सुसाइड पनि हुनसक्छ।
अनि त्यस्तोसम्म पुगेको हुन्छ क्या। त्यो भएको हुनाले तपाईँको हेर्नुहोस् त, यस्तो घरमा फुसको छाना, टाटीको बेरा, जहीँ तहीँ धुलै धुलो छ। अहिले फेरि पनि यो घरको स्थितिहरू म देखाइदिन्छु। यो खटिया हो कि यो के, यहाँ भसेल छ, भुइँमा यसरी बसेका छन्। यो नानी र चिसो लाग्ला, कतिपयकोमा नानीहरू होइन खोकी लागेर ऊ लाएर महिनैकै 4-5 हजारको त दबाई खुवाउँछ। अनि बिचरा उहाँको महिनाको 4,000 भत्ताले के पो गर्न सक्यो र होइन?
हजुर।
त्यही त।
यस्तो छ। अनि उहाँले कमाएर ल्याउने मान्छे जहाँ श्रीमान भनेर उहाँले सबै जिउ ज्यान सुम्पिदिएर हिँडेको मान्छे अहिलेसम्म हुनुहुन्न, होइन?
हजुर।
त्यस्तो छ। र कतिमा पढ्नुहुन्छ हजुर?
म 11मा पढ्छु।
11मा पढ्नुहुन्छ।
हजुर।
अनि यसरी चाहिँ मिडिया बोलाउनु पर्छ, उहाँले दुःख पाउनुभयो, यत्तिको समाजसेवा गर्नुपर्छ भन्ने जोस जाँगर आँट चाहिँ कहाँबाट आयो?
यस्तो हो, अब अर्काको दुःख देखेपछि त आफूलाई नि दुःख लागिहाल्छ।
हजुर हजुर
अनि त्यही पनि मैले त तपाईँको भिडियो हेरेको थिएँ, थुप्रै अरूलाई उद्धार गर्नुभएको।
हजुर हजुर।
अनि आफ्नै गाउँमा यस्तो समस्या परेको छ भने त म मेरो ठाउँमा अरू कोही भएको भए नि बोलाउँथ्यो होला जस्तो लाग्छ।
हो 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 हो
हजुर, त्यही भएर अनि मैले पनि हजुरलाई कन्ट्याक्ट गरेको, आइदिनु भएकोमा धन्यवाद।
हो। एकदमै यो भिडियोलाई धेरैमा धेरै सहयोग पुर्याइदिएर सेयर गरेर तपाईँहरूले विभिन्न ठाउँमा यो सानो नानी र यो हाम्रो बहिनी टेकु कुमारी राईको श्रीमानसम्म पुर्याइदिन हुन पनि विनम्र अनुरोध गर्दछु र भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। मनमा लागेको जिज्ञासा कमेन्ट बक्समा छोडिदिनु होला र उदयपुर अनलाइन टिभी र श्यामबहादुर भुजेल अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्णलाई अझै पनि सम्झिन्छु, न्यानो माया पनि छ भन्दै टेकु कुमारी राई के छ त? तपाईँ अघि त एकैचोटि अलिकति होइन घाममा सुतिराख्नु भएको थियो होइन, अब नानी पनि सुतिरहेको थियो, अहिले त नानी उठेर पनि हल्ला गर्न थालिन्। अब आहा यसरी पक्रिनु हुँदैन है बाबु। अनि तपाईँलाई अझै अहिले अघि मैले सोध्न खोजेको कुरा तपाईँलाई होइन, तपाईँले त अब हामीलाई त्यति उ गर्नुभएको थिएन होइन, उहाँ बहिनीले बोलाइसकेपछि आयौँ, लोकेसनमै ठ्याक्कै आयौँ। तपाईँको घर हेर्दाखेरि त हामीलाई यस्तो विरक्त लाग्यो कि साँच्चै भन्यो भने यो मुनि मुनितिर म हेर्दै हेर्दै आएँ, गाईको गोठ पनि योभन्दा राम्रो छ कि होइन। यस्तो घरमा कसरी जीविकापार्जन गरिराख्नु भएको छ आमा छोरी? आहा, किन रुनु भएको भन्नु न, कसरी चाहिँ अहिलेसम्म जुन 15 महिना भइसक्यो, 15 महिना चाहिँ कसरी जीविकापार्जन गरिराख्नु भएको छ?
त्यो अलिअलि भत्ता आउँछ त्यसरी नै।
अलिअलि भत्ता आउँछ त्यसैले।
हजुर।
अनि नानीहरू बिमारी हुँदाखेरि अनि नानीहरूलाई खुवाउन ओर्न, दबाई सबै खुवाउन ओर्न, काम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न तपाईँ?
सक्दिनँ म, भारी भारी काम गर्नु सक्दिनँ।
भारी भारी काम गर्न सक्नुहुन्न?
सक्दिनँ।
सामान्य गर्नुहुन्छ?
हजुर।
त्यही पनि काम गर्न के थियो, केही छैन है?
हजुर।
के छ कि गाउँघरमा केही काम पाइन्छ?
अलिक सामान्य काम झन् बोलाउनुहुन्छ गरिदिन्छु, अनि त्यति चाहिँ खासै काम छैन।
काम छैन।
हजुर।
यो नानी हुर्काउनलाई कतिको कठिन भयो अहिलेसम्म 15 महिनाको अन्तरालमा? जस्तै अब 9 महिना त तपाईँले होइन नानीलाई अब पेटमा बोक्नुभयो, त्यसपछिको जन्मिसकेपछि 15 महिनासम्म चाहिँ तपाईँलाई अहिलेसम्म अब श्रीमानले छोडेको उसमा अब के अरे तपाईँलाई ऊ सम्पर्कमा नआएको अवस्थासम्ममा कतिको कठिनाइ भइरहेछ
हजुर। धेरै दुःख भइरहेछ।
होइन? अब फर्स्टचोटि नानी होइन कसरी हुर्काउनु पर्ने, कसरी बढाउनु पर्ने, कुन बेला नानीलाई के खुवाउनु पर्ने, कतिखेर सुताउनु पर्ने, नानीले चाहिँ कुन खालको अवस्था अब कुन बेला बिरामी भएर दबाई खुवाउनु पर्ने, ती कुराहरूलाई एकदम केयर गर्नुपर्छ नि।
हजुर।
त्यो अवस्थामा चाहिँ तपाईँलाई कस्तो महसुस भइरहेछ?
धेरै महसुस गरेको छु। नानी बिरामी हुँदाखेरि एक्लै हुँदा धेरै गाह्रो भइरहेछ मलाई।
त्यतिखेर श्रीमानको याद आउँछ आउँदैन?
आउँछ, धेरै आउँछ।
आउँछ।
श्रीमान भएको भए यस्तो हुन्थेन होला, यसो सहयोग पनि गर्थ्यो होला त्यसले, उनले नाना घर हेरेर पनि यसो उ गर्नुहुन्थ्यो होला।
जे जस्तै भए पनि मिलेर बसिन्थ्यो होला। आधी समय मैले नानी हेर्दाखेरि, बेबी हेर्दाखेरि आधी समय उहाँले हेर्दा पनि म केही फुर्सद पाउँथेँ होला भन्ने हुन्छ है होइन?
हजुर। हजुर। त्यो पनि।
तपाईँले नानी नहेरेकोले तपाईँले आफ्नो स्वास्थ्यको आफूले ख्याल गर्न पनि सक्नु भएको छैन, राम्रोसँगले कपाल कोर्न पाउनु भएको छैन होइन, लुगा राम्रोसँगले धुइधाइ गरेर लाउन पाउनु भएको छैन।
हजुर।
बिचरा यत्रो भिड रहेछ, यहाँबाट नानी खेल्दा खेल्दै झऱ्यो भने पनि तलतिर रोडतिर लडी पठाउँछ।
हजुर।
नानीलाई त एकदम केयर गर्नु पऱ्यो यतिखेर। अब यो नानीलाई कम्ती समथिङ 7-8 वर्षसम्म बुद्धि नछिप्युन्जेलसम्म एकदम केयर गर्नुपर्छ। अब यतापट्टि फेरि ठुलो भिड रहेछ होइन?
हजुर। हजुर। हजुर।
अनि के भन्नुहुन्छ अब तपाईँको श्रीमान त यत्रो अहिलेसम्म आउनु भएको छैन होइन, तपाईँको भिडियो हेरिराख्नु भएको छ भने श्रीमानलाई के भन्न चाहनुहुन्छ?
हजुर। उहाँलाई छिटै फर्कोस् भनेर चाहन्छु।
मेरो श्रीमान कहाँ हुनुहुन्छ तपाईँ? नानी यत्रो भइसक्यो, तपाईँ कहाँ हुनुहुन्छ? जे जस्तो छ आउनु होला, छिटै घर फर्किनु भन्न चाहन्छु।
त्यो भन्न चाहन्छु।
हजुर, यत्रो नानी भइसक्यो, छिटो घर फर्किनु भन्न चाहन्छु।
माइत चाहिँ कहाँ हो तिम्रो?
रिस्कमा कुरा।
माइत जाने गरेको छैन?
छैन।
किन
मम्मी बाबाहरूले बोलाउनु भएको छैन।
बोलाउनु भएको छैन?
छैन।
अनि किन यत्रो बिहे गरेर यत्रो नानी भइसक्दा पनि कस्तो नबोलाउनु भएको? 4-5 वर्ष भएन, 1 वर्ष त उतै बसेको भनेको होइन। अनि नानी फेरि अब गर्भमा आउँदा अनि त्यहाँबाट यता हुँदाखेरि 3 वर्ष 3.5 वर्ष त भइसक्यो बिहे गरेको।
हजुर, बोलाउनु भएको छैन, आफ्नो मन खुसी हिँडेकोले।
ए, आफ्नो मन खुसीले हिँडेकोले बोलाउनु भएको छैन?
हजुर,
अहिलेसम्म बिहे गरेपछि एकैचोटि पनि गएको छैन माइत?
गएको छैन।
जान मन लाग्दैन आफ्नो माइत?
लाग्छ।
बडो गाह्रो रहेछ। अनि होइन, जाँदा जाँदै अन्तिममा उहाँको श्रीमानलाई, बहिनीको अङ्कलै पर्नुभयो है, अङ्कललाई अझै पनि होइन के आग्रह गर्न चाहनुहुन्छ, के अपिल गरिदिनुहुन्छ उहाँको लागि चाहिँ होइन
हजुर। अहिलेसम्म नि केही बिग्रेको छैन, ढिलो भएको छैन, तपाईँ फर्किनुहोस्। अझै पनि आन्टीको अवस्था यस्तो छ, तपाईँले नै छोडेर जानुभएको, तपाईँ नानी यत्रो भइसक्यो त पेटमा हुँदा छोडेर जानुभएको, तपाईँ फर्केर आउनुहोस्।
भन्न चाहनु?